साबुन होइन, अनि प्लास्टिक नखोली यसो गर्ने। फेरि अन्त यहाँ असलामा नगर। Hey guys, welcome back to my new vlog. So आजको भ्लगमा तपाईँलाई स्वागत छ। अनि मेरो भ्लगको स्टार्ट भनेको चाहिँ आज बिहान बिहानै देख्न सक्नुहुन्छ लुगा धोइबाट भइरहेछ होइन। अब म चाहिँ जस्ट लुगा धुँदैछु, एकदम मजा तर एकदम बवाल तरिकाले लुगा धुनु पर्नेछ। के गर्नु, धुनै पऱ्यो, लाउनै पऱ्यो होइन। सो अब लुगा धुौँ। अरे फिजै निस्किँदैन त। ए साबुनको प्लास्टिकै नझिकी घोट्दो रहेछ, अनि कहाँबाट फिजाउँछ त ब्याग थुक्क दिमाग। सो तपाईँहरू चाहिँ लुगालाई साबुन बचाउन चाहनुहुन्छ भने, साबुन खर्च गराउन चाहनुहुन्न भने चाहिँ यसरी ल्याउने साबुन होइन, अनि प्लास्टिक नखोली यसो गर्ने, फेरि यसो गर्ने, गर्न सक्नुहुन्छ। हेलो गाइज, सन्चै हुनुहुन्छ? हाम्रो त यहाँनिर के कम्पिटिसन हुँदैछ, चुस्ने कम्पिटिसन हुँदैछ, कसले धेरै बचाएर खाने भन्ने क्या। यत्तिकै गर्ने मात्रै हामी। मुखमा त हालेर त चुसेको छैन उता पनि, म पनि मुखमा त हाल्छु। यसो गर्दा गर्ने हो। सो क्लाइमेट चाहिँ देख्न सक्नुहुन्छ है, बबालै पानी परेको परेछ। अरे यो त के हो?
ए हिँड त गएँ होइन।
चाख्ने एउटा? हँ? कुन फल हो यो? ए एउटा चाख्नु नि त। अँ ए खाएर यसलाई चाहिँ यसरी हान्ने हो। और आज हम है हमारा भक्ति डन के पास। हमारा ये भक्ति डन कैसा लगा आप लोग को? मुस्कुरा दो थोड़ा। हाँसे खोइ? नहाँस्ने अरे अहिले नहाँस्ने, रिसाएको छ अरे, अहिले पछि हाँस्ने अरे होइन? होइन? अन्त भक्ति डन। के हो? ओ my God, अब थोरै हाँस्दिउँ न। हो बोय बोय ज्याङ्गो म्यान। पुरै एक्सनमा उत्रिसक्यो त हौ। ल एक किक हानेर देखाउँ त ल, एक किक हानेर नि यस्तो हानेर देखाउँ न। कराते प्लेयर हो यो हो, फुल्लायो त हो नि। स्लो मोसन या या आउँदैछ फर्ममा। ल एक सट हानौँ त ल। भक्ति। सो अहिले भनेको चाहिँ म चाहिँ भर्खरै होइन सुतेर उठेर सुतेको थिएँ, अनि उठेर चाहिँ म टक्क बाहिर निस्किँदैछु होइन। बेसी हेर्नु पऱ्यो भनेर निस्किरहेको छु म चाहिँ होइन। तर यो बेसी कस्तो बवाल देखिरहेको छ, बेसी अहिले त हरियो भएर पानी परिरहेछ नि त, दामी देखिरहेको छ। यो बाटो चाहिँ पुरै चिप्लो चिप्लिटे भइसकेको छ। यति बेला हो नि त रमाइलो भनेको त होइन, कस्तो दामी हुन्छ ग्रिनी। अहिले चाहिँ ग्रिनी बढी हुन्छ क्या, त्यही भएर पनि यस्तो दामी देखिन्छ, इन्भाइरोमेन्टहरू सबै क्लियर बवाल देखिन्छ नि त, त्यही भएर हो क्या। यसरी भिडियो गर्न पनि मजा हुन्छ, दामी पनि देखिन्छ क्या। सो म चाहिँ अलिक यहाँ मासतिर जान्छु, मासतिर गएर तल बेसी हेर्नु त कस्तो देखिन्छ होला, बवाल देखिन्छ। मैले तपाईँहरूलाई त यो बेसीको त धेरैचोटि मैले देखिसकेको छु उता होइन सिनहरू त, तर आजको सिन चाहिँ कस्तो रहेछ त, आज कस्तो कस्तो भएको रहेछ त हेरिदिउँ न त होइन। भर्खर अघि पानी परेर रह्यो अहिले, अनि कस्तो देखिँदो रहेछ हेर्नु त, कस्तो हरियो चाहिँ यहाँनिर त पहिला आगो लागेर सबै म्याच तहस नहस भएको ठाउँहरू हो नि त यहाँ त। कस्तो बवाल पुतली हेर्नु त्यहाँनिर गाइस। यसलाई म आज आज पुतली आज आज आज। यो फुल कुन फुल रहेछ यार? न मैले लेखेँ न उनले लेखिन्, खै कसले लेख्यो जिन्दगीको मेरो कथा। के हो यार सबै? ए यो त बेसार पो होला त, टन्नै हालेर रहेछ यहाँ। तर यो तल तलसम्म बेसारै हाल्दो रहेछ, बेसारको board. So let's see the view of Rawa Khola. So देख्न सक्नुहुन्छ बब्बालै दामी भएर रहेछ यो खोला पनि कस्तो ठुलो यार। म आज चाहिँ नुहाउनु जानुपर्छ के खोलामा त? आज दामी सङ्लो भइरहेछ पानी पनि यार। ए सल ल सङ्लो। अनि धान बबाल, धानै धान सप्पल धान हरियो भइरहेछ त्यहाँ तल चाहिँ। यता पर पनि सबै धान हरियो भइसक्यो यार। त्यो तल तल चाहिँ भर्खर धान रोपेको हो कि के हो? सो देखिसक्नुभयो तपाईँहरूले रावा खोला, यो तल बेसीको सिनहरू होइन, दृश्यहरू एकदम मनमोहक दृश्य देखिसक्नुभयो। अब म फेरि फर्किन्छु है, यति देखाउन आएको म यहाँनिर। जे होस् कस्तो रहेछ भनेर बस्दा बस्दा अल्छी लागेर यता निस्किदिउँ कस्तो रहेछ भनेर हेर्न आएको। त्यस्तो बवालै भइरहेछ, दामी नै भएर रहेछ। पर जान पाए चाहिँ बवाल हुन्थ्यो त, पर जानुपर्ने जानै पाएको छैन यार। यतिखेर चाहिँ गयो भने कस्तो दामी छ क्या यता पर चाहिँ। यो ठाउँतिर जान पाए चाहिँ ऊ त्यो पर पर देखिन्थ्यो घरहरू, अनि उता पर एउटा पुल पनि छ त्यहाँनिर। पहिला एकचोटि हामी त गएको थियौँ, त्यहाँदेखि गएको नै छैन। बवालै छ क्या त्यहाँ, दामी एकदम दामी लाग्छ त्यो ठाउँहरू मलाई। एकपल्ट जुमिङमा देखाइदिन्छु ल सिनहरू तल खेतहरू। अहिले जङ्गलहरू देख्न सक्नुहुन्छ। यो जङ्गलमा पहिला आगो लागेर ध्वस्तै भइरहेको थियो। अहिले म त यो जङ्गल यति हरियो हुन्छ भने पत्याएको कुनै थिएन, विश्वासै लागेको थिएन, तर हुँदो रहेछ पानी परेपछि। सुन्दै हुनुहुन्छ चराचुरुङ्गीको आवाज, कुचुङ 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 गरेर चरा पनि।
के गरेको?
यो कस्तो दामी निकालिदिन्छ हेर्नु न हो म। देख्नु कसरी खाँदैछ।
खिच नि त अनि।
भिडियो गरिरहेको छु त नि।
ए।
टिकटक बनाउन हाल्न सबै भाइ।
अनि यहाँ चाहिँ म अहिले खोलामा माछा लिन आएको, तर माछा चाहिँ अब असला माछा चाहिँ रहेन रहेछ यहाँनिर, कत्ले माछा मात्रै रहेछ बढी। माछा मारिरहेछ त्यहाँनिर, हेर्न सक्नुहुन्छ मान्छेहरूले। गर्मी एकदम बवाल छ यार। अब माछा लगेर जानुपर्ने हुन्छ हामी चाहिँ चटसँगले यहाँनिर। त्यहाँनिर माछा तपाईँहरूलाई म देखाउनेवाला छु, माछा हेर्नु है।
गाली पार्ने हामी।
यो है त माछा, असली माछा रावा बेसी रावा खोलाको यो चाहिँ हो नि त यहाँ असलामा। नागर नागर
बह भाउजू गाह्रो।
ठुल्ठुलो जोख्ने र
तपाईँलाई ठिक हुन्छ कि सानो सानो पनि धेर मासु हाल्यो।
ए हे उठ्दैछ माछा, पुगेन।
के हुन्छ
हेर्नु है।
त्यसमा धेर खान्छ र
माछाले चारो खाएको थिएन कि क्या?
ल भयो, ठिक छ ल, ठिक छ ल।
एकदम ठिक छ, एकदम ठिक छ। ल
दुःख मात्रै त्यही यार भाउजूलाई,
लाग्ने माछा त नलामो छ त यहाँ पनि।
दुःख मात्रै त्यही।
उही आँखा उही मन पापी अरे, आँखा जोगी अरे, मन पापी भन्नु
यदि तपाईँहरूलाई माछा चाहिन्छ भने हाम्रो यहाँ साउनी दिदीलाई सम्पर्क गर्नु होला।
सम्पर्क नम्बर
सम्पर्क नम्बर भनिदिनु तपाईँको
मलाई मेरो मुखमा आउनु पऱ्यो नि,
भाइरल भएको यहाँको माछा हो कि कुन माछा भाइरल भएको थियो अस्ति हालेको थियो खोटाङको।
मुखमा आउँदा यहाँनिर टाँसिदिनु पऱ्यो नि त एउटा टक्कै।
मै हो बाहिर भनेर मेरो
तपाईँको नाम के भन्नु त? रत्नमाया रम्तेल दिदीलाई सम्पर्क गर्नु होला। यस्तो यस्तो माछा पाउँछ उहाँकोमा चाहिँ, देख्नुहुन्छ, इस देख्न सक्नुहुन्छ।
समात्नु
ल अब हामी चाहिँ सुकुटी, यो के झिर्को चाहिँ कति छ अहिले?
पखाल्नु अनि लगाइदिनु किरा दाम त
यो कसरी बेच्नुहुन्छ? झिर्को चाहिँ कसरी बेच्नुहुन्छ यो माछा?
यो त हजारको 12 सिल दिएको,
हजारको 1200 के हो अरे?
12 सिल
झिर्को 1200?
100ले बेच्यौँ सिलको होइन, एउटा सिलको 100 हुँदाखेरि अहिले हजारको 12 सिल दिएको, 80 रुपियाँ सिल पऱ्यो त।
अँ अनि
अब कति सस्तो दिएको त रबमा यति 7वटा 6वटा पिसलाईमा 130 छ,
अस्ति त 700 रुपियाँ, अस्ति हामी 700ले खान्थ्यौँ त, 700।
कस्तो 700ले त हौ।
ए कति कसरी अरे? 100 रुपियाँ सिल।
र त झन् घटाएको छ त भाउ। अहिले हजारको 12 सिल दिँदा 80ले परेन, 2000 1000को लाउँदा अब 100ले हुँदा 10वटाको 1000 हुन्छ होइन, अनि 2 सिल दिँदाखेरि 12 सिल दिँदा 80ले पर्छ।
ए एक सिलको 80 अँ ए अलि सस्तो भयो त अलि, तर
सस्तो दिएको यो बर्खापछि माछा अब छिटो छिटो बेचेको क्या, पछि किरा पर्छ।
सुकेको माछा
बरु सस्तो मस्तो दिने, पछिको चाहिँ बरु बस्ने हो यतिखेर। यो हिजोको आज ल्याएको।
हिजो ल्याएको आजै यस्तो खनम सुकिसक्यो है।
अनि अघि दाउरा थोरै लाग्छ त दाउरामा।
घाम कस्तो त यहाँ दाउरा पनि चाहिँदैन होला, घामले नै काफी हुन्छ जस्तो लाग्छ।
घाममा त अहिले मान्छे मरेको मान्छे कुहे झैँ पो कुहिन्छ माछा त।
घामले कुहिन्छ।
अनि घामले कुहिन्छ नि। यहाँ बार बनाएको देख्नु भएन, काँटाले छोप्नुपर्छ।
ए लु त्यहाँ त्यस्तो तरिकाले सुकाउनु परेछ माछा।
यहाँ यस्तोमा छोपेर अनि काँटाले छोपेर, त्यसै छोक्कले माछा हुँदैन त।
ऊ भनेपछि दुःख सङ्घर्ष धेरै छ होइन त? ओहो त्यति गाह्रो छैन यहाँ माछा बेच्नलाई। हाम्रो दिदीलाई गाह्रो छ।
नदेखाउनु न, लाज आउँछ, बस्ती यस्तो छ क्या।
कस्तो राम्रो देखिनु भएको छ तपाईँ। ल माछा हामीले यति चाहिँ लग्यो, अब लगेर हामी चाहिँ लाग्यौँ है त। अब आपा तपाईँलाई माछा एउटा मिठो उइली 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 बाटो राम्रो भयो त, हामीहरू उइली हालिन्छ बवाल तरिकाले होइन। बाटो अलि यस्तो छ र यो तिमीले ल्याएको माछा बोकेर हामी चाहिँ लागिसक्यौँ। अब चाहिँ यिनीहरू चाहिँ माछा बोक्ने पनि गाह्रै हुँदो रहेछ है, अब यिनीहरूलाई पनि गाह्रै छ। माछा मारेर मात्र हुँदैन रहेछ, त्यस्तो गर्ने ठाउँमा यहाँ झिरमा उल्यो माछा पुग्यो भने खत्तम उसको घाटा। यो बाटो त 700 रुपियाँ केजी माछा, 700 रुपियाँ। एकदम लोकल लोकल पाराको माछा हो क्या। तर असला चाहिँ यो टाइममा अलिक निस्केको रहेन रहेछ, कति ज्यादा रहेछ। आम्मामामा हरमटार उडाउनु आँटे हावाले। इतिहासकै सबभन्दा ठुलो हावाहुरी आज हरमटारमा आउन लागिरहेछ, आइरहेछ अहिले। ल सक्नुहुन्छ रुखसुख उठाएर।
हावा चल्यो सिरिरी आतै जिरिरी।